हेलो साथीहरू, नमस्कार। Welcome all of you to my channel. यो वीरगन्जको घन्टाघर तपाईँ देख्न सक्नुहुन्छ। यो वीरगन्जको सेन्टर भन्न सक्नुहुन्छ र यो बाटो भनेको माईस्थान मन्दिर र यो मेन सडक, जुन कि अब अहिलेको सरकारको मात्र निर्णय होइन कि पहिलाकै निर्णय थियो। अब यो मेन रोड भनेको चाहिँ अब भनौँ न इन्टरनेसनल स्ट्यान्डर्डको बनाउन खोजिरहेको हो, जसले गर्दा अब जस्तो कि दूरसञ्चार देख्न सक्नुहुन्छ, बिच सडकदेखि 25 मिटर भनेको लेफ्ट र यता 25 मिटर भनेको राइट, भनेको लगभग तपाईँको चाहिँ 80 भन्दा माथि, अझ नाला फुटपाथ गरेर भनेको लगभग भनौँ न 90 फिट लेफ्ट र राइट भनेर भइरहेछ। जसले गर्दा अहिलेको हालको अवस्था हेर्दाखेरि त्यो भविष्यमा राम्रै हुनेछ जस्तो लाग्छ मलाई। किनभने कति ठाउँमा त अब यहाँका घरधनीहरूले चाहिँ अब आफ्नो एरियाको भन्दा पहिला नै नक्सा चाहिँ दिइसकेको थियो यसको, पछि उहाँहरूले बढाएर जे होस् अगाडि गर्नुभएछ। जसको पछाडिको जग्गा छ त्यो स्वतः चाहिँ अब फ्रन्टमा आउने छ। अब मैले सोद्धाखेरि 25 गते यानि तपाईँको वैशाख 25 गतेसम्म टाइम दिएको छ। त्यसपछि पनि भत्काएन भने आफै घरधनीहरूले अब त्यसपछि डोजर लगाएर घन्टामा जति चार्ज हुन्छ त्यो चार्ज उठाउनेछ। अब अर्को कुरा गरौँ अब लेबर मार्केटको चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ कि लेबरहरू अब काम गर्ने भनौँ न ज्यालादारीमा काम गर्दाखेरि अब गाउँघरमा पाएन भने यहाँबाट मान्छे लग्छ, तर उहाँहरूको डिमान्ड अहिले हाई भइसकेको छ। तपाईँले कुनै पनि काम गर्न जानुभयो भने, गराउन जानुभयो भने मिस्त्री होस्, पहिला जस्तो कि भनौँ न 1000 थियो भने अब उहाँहरूको 1300-1400 भइसकेको छ। मनमौजी छ, कुनै रेटै छैन यसमा। यानि डिमान्ड छ घर भत्काउनलाई, अहिले बनाउनलाई त छोडिदिउँ फेरि। अब त्यसले गर्दा उहाँहरूको एउटा भन्ने हो भने रोजगारी पक्का अब सिर्जना भएको छ, जुन कि बालेन सरकारले पनि भन्थ्यो कि हामी अब इम्प्लोइमेन्ट अपर्च्युनिटी दिन्छौँ, तर डेफिनेटली उहाँहरूको लागि चाहिँ एउटा बेस्ट अपर्च्युनिटी भन्नुपर्छ। र पछि गएर फेरि अब इन्जिनियरदेखि लिएर तपाईँको स्ट्रक्चर इन्जिनियर भनौँ या सिभिल इन्जिनियर भनौँ, यानि त्यो डेभलपमेन्टको काम हुँदाखेरि फेरि इकोनोमिक एक्टिभिटी बढ्नै जान्छ। र अर्को भनेको चाहिँ यहाँबाट लगभग 3-4 किलोमिटर अगाडि जानुभयो भने रक्सौल आउँछ, त्यहाँबाट अब सामान हाम्रो अब ल्याउन मिल्दैन। फेरि यदि कसैले ल्याइरहेछ भने तपाईँको चाहिँ भन्सारको जुन हुन्छ हाम्रो त्यो कस्टम तिरिराख्नुपर्छ, जुन कि सरकारको मापदण्ड अनुसार दिनुपर्ने हुन्छ। जसले गर्दा अब जुन यहाँका अब लोकल भनौँ या ब्ल्याकमा सामान अहिले पनि ल्याइरहेको हुन्छ, कसरी मिलाएर ल्याइरहेको होला त्यो त अलग एजेन्डा हो। तर यहाँ अलिकति चहल पहल चाहिँ देख्छौँ। तर कस्तो छ भने अब जुन अलि मार्केटको यसो अवस्था हेर्दाखेरि भद्रगोलै छ र पछि यो बनाइसकेपछि डेफिनेटली अब बेटर हुन जान्छ साथीहरू चाहिँ। यही भन्दै म यो भिडियोलाई यही कन्क्लुड गरेँ साथीहरू चाहिँ। अब यदि आजको कन्टेन्ट तपाईँलाई मन परेको छ भने लाइक पनि गर्नुहोला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नुहोला। Thank you all of you for watching this video. Please take care all of you. Thank you.